जय श्री हरि, जय श्री राधे। आज मैले हजुरहरूका समक्षमा आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रतकथा महात्म्यलाई लिएर उपस्थित भएको छु। योगिनी एकादशीको धेरै ठुलो महत्त्व रहेको छ र आषाढ मासको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको प्रभावले हाम्रा सारा पापहरू नाश भएर जानेछन् र हामीलाई शान्ति मिल्छ। जीवित अवस्थामा सुख भोग गरी मृत्यु पश्चात भगवत धाम मिल्छ र कोढ रूपी रोगबाट पनि हामीलाई मुक्ति मिल्छ भन्ने कुरा चाहिँ यसै महात्म्यमा उल्लेख गरिएको छ। दुःखरूपी भवसागरबाट पार प्राप्तिका लागि चाहिँ एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। युधिष्ठिरजीले भगवान श्री कृष्णजीसँग जुन प्रश्न गर्नुभएको थियो त्यही कथा, त्यही महात्म्य हजुरहरूका समक्षमा हामीले लिएर आएका छौँ। युधिष्ठिरजी अगाडि भन्नुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वैश्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। भगवान, ज्येष्ठ शुक्ल पक्षमा निर्जला एकादशीको महात्म्य हजुरले श्रवण गराउनुभयो र त्यो मैले सुने। अब आषाढ कृष्ण पक्षमा के नाम गरेको एकादशी छ प्रभु, मलाई बताइदिनुहोस् भनेर महाभारत कालमा युधिष्ठिरजीले श्रीकृष्णजीसित यसरी प्रश्न गर्नुभयो, बिन्ती गर्नुभयो। त्यस पछाडि श्रीकृष्णजीले युधिष्ठिरजीलाई यस योगिनी एकादशी व्रतका सम्बन्धमा बताउन लाग्नुभयो। हे राजन, व्रतहरूमध्येको उत्तम व्रत तिम्रा सामु भन्दछु, लौ सुन। सारा पापलाई नाश गर्ने, यस लोकमा सुख भोग गरी मरेपछि पनि यानि कि मृत्यु पश्चात पनि हामीलाई मुक्ति दिनेवाला योगिनी नाम गरेको एकादशी रहेको छ, जुन एकादशी आषाढ कृष्ण पक्षमा पर्छ। हे नृपश्रेष्ठ, यो योगिनी नामको एकादशी ठूला ठूला महापातक पापलाई पनि नाश गर्नेवाला छ र संसारमा दुःखरूपी समुद्रमा डुबेकाहरूलाई पार तार्नेवाला सनातनी एकादशी नै योगिनी एकादशी हो। हे नृपश्रेष्ठ युधिष्ठिर, अब म पुराणहरूमा पाप नाश गर्ने भनी बताइएको योगिनी एकादशीको कथा भन्दैछु, एकदमै ध्यानपूर्वक सुन। प्राचीन कालमा अलकापुरी नामक नगरीमा एक शिव भक्त रहन्थे। उसको नाम कुबेर थियो। उनका दरबारमा फूल ल्याइदिने एकजना माली थिए, उनको नाम हेममाली थियो। ती हेममालीको विशालाक्षी नाम गरेकी अत्यन्तै राम्री र गुणवती पत्नी पनि थिइन्। हेममाली आफ्नी पत्नी विशालाक्षीमा अत्यन्त स्नेह राख्दथे, अत्यन्त मोहित हुन्थे, प्रेम गर्थे र सधैँ कामले उनी पीडित पनि भइरहन्थे, यानि कि धेरै कामासक्त आफ्नी स्त्रीप्रति उनी रहन्थे। हेममालीको प्रतिदिनको काम के थियो त भन्दा राजा कुबेरका दरबारमा चाहिँ भगवान शङ्करको पूजाका निम्ति मानसरोवरबाट फूल खोजी ल्याउनु थियो। एक दिन ऊ आफ्नी पत्नीसित हास्य विनोदमा अल्मलिए। फूल ल्याउन एकदम विलम्ब भयो, सकेनन्, फूल लिई आउन बिर्सिए त्यो दिन, अनि कुबेरको दरबारमा त्यो दिन उपस्थित उनी हुन सकेनन्। हे राजन, मध्याह्नको समयमा राजा कुबेर जहिले पनि भगवानको सेवा गर्थे, भगवान शङ्करको पूजा गर्थे, आराधना गर्थे र उनी एकदमै भगवानको चाहिँ भक्त थिए। तर त्यस दिन चाहिँ राजा कुबेर भगवान शङ्करको पूजा गर्न जाँदा फूल राख्ने ठाउँमा फूल देखेनन्। पछि राजा कुबेरले अरू यक्षहरूलाई सोधे, हे यक्ष हो, हेममाली किन हराए, कहाँ गए, अहिलेसम्म किन आइपुगेनन्? तब यक्षहरूले भने, हे राजन, हेममाली आफ्नी स्त्रीमा आसक्त भएर आफ्नो घरमा नै रहेका छन्। उनी धेरै कामासक्त रहेका छन्, यस कारणले गर्दा आफ्नो स्त्रीसँग उनी छुटिन सकेका छैनन्, एकछिन पनि छुटिन सक्दैनन्। यस्तो यक्षका कुराहरू सुनेर कुबेरलाई अलिअलि रिस उठ्यो र पनि रिसलाई शमन गर्दै सैनिकहरूलाई भने, हे सैनिक हो, हेममालीलाई समातेर ल्याऊ, यहाँ उपस्थित गराओ। यसरी आदेश दिइसकेपछि सैनिकहरूले चाहिँ हेममालीलाई समातेर ल्याए र हेममालीले कुबेरलाई ढोगे र राजा कुबेरको अगाडि उभिए। तब राजा कुबेरले भने, अरे पापी दुष्ट, तैँले भगवानको अपमान गरिस्, त्यसैले तँ सुइत्र नामको दुबीको रोगले युक्त भएर सधैँ स्त्रीको वियुक्त भएर यो लोकबाट गिरेर अन्यत्र जा भनी श्राप दिए। श्रापित हेममाली तुरुन्त अलकापुरीबाट गिरेर पृथ्वी मर्त्यमण्डलमा आएर कोढ रोगले ग्रस्त भएर यताउता भड्किन लागे। श्रापबाट कोढी भएर हेममाली पृथ्वी तलमा यत्र तत्र भौतारिन लागे। अत्यन्त दुखी भए, एकदमै उनलाई ग्लानि पनि भयो। मैले जानिनँ, म धेर कामासक्त भएँ, मैले अलिकति जानेको भए त यस्तो अवस्थामा म पर्नुपर्ने थिएन भन्ने उनमा धेरै ग्लानि भयो। एक दिन पर्वतहरूमा उत्तम एक हिमालय पर्वतमा उनी पुगे। यताउता हेरिरहेका थिए, साह्रै दुखी भएर कहाँ जाउँ, के गरौँ, के खान पाइन्छ भनेर उनी खोजिरहेका थिए। त्यही समयमा उनले मुनिहरूमा श्रेष्ठ तपस्याका खानी मार्कण्डेय ऋषिको आश्रम देखे र ऋषिको आश्रममा पुगेर मार्कण्डेय ऋषिलाई दण्डवत गरे। मार्कण्डेयजीले सोध्नुभयो, तिमी को हौ, कहाँबाट आयौ, तिमीलाई कसरी यस्तो रोग लाग्यो, तिमी कसरी यो कोढी रोगले ग्रस्त भयौ? हेममाली भन्दछन्, यक्ष राजस्यानुचरो हेममाली तिनामत मानसात पुष्प निचय मानीय प्रत्यहम मुने। हे मुनिश्रेष्ठ, म यक्षराज कुबेरको नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मानसरोवरबाट भगवान शिवजीको पूजाका लागि फूल टिपेर ल्याउँथेँ। एक दिन म आफ्नै स्त्रीप्रति ज्यादा मोहित भएर फूल टिपेर ल्याउन सकिनँ र मलाई यक्षराज कुबेरले श्राप दिए र म यस्तो अवस्थामा पुगेँ। अब मेरो कसरी उद्धार होला, मैले कसरी पार पाउन सक्दछु, मलाई उपाय बताइदिनुहोस्। यो दुःखरूपी सागरबाट पार पाउने कुनै पनि उपाय छ भने मलाई बताइदिनुहोस्। हे मुनिश्रेष्ठ, हजुरहरूसँग त धेरै उपायहरू हुन्छ, हजुरहरू त त्रिकालदर्शी हुनुहुन्छ, मेरो कुण्डली पढिदिनुहोस्। यसरी भनेपछि मार्कण्डेय मुनिले यसो ध्यान लाउनुभयो, सम्पूर्ण कुराहरू बुझ्नुभयो र जान्नुभयो र यिनको उपाय कसरी हुन्छ भन्ने कुरालाई मार्कण्डेय मुनिले के लाउनुभयो अनि भन्नुभयो, तिमीले साँचो बोल्यौ, तिमीले कुनै कुरा पनि ढाँटेनौ, त्यसैले म प्रसन्न भएँ। यदि तिमीले ढाँटेका थियौ भने म अलिकति केही सोच्न बाध्य हुन्थेँ होला, तर तिमी अत्यन्त प्रेमयुक्त रहेछौ, एकदमै भगवानका भक्त पनि रहेछौ, तर अलिकतिको भुलले गर्दा तिमीलाई यस्तो भयो। तिमीलाई म एउटा कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा योगिनी एकादशी व्रत पर्दछ, तिमी त्यो व्रत गर। अवश्य व्रतको पुण्यको प्रभावले तिम्रो सारा दुःखहरू हटेर जानेछ, तिम्रो कष्ट हटेर जानेछ, तिम्रो यो कोढ रोग हटेर जानेछ र तिमीलाई शान्ति मिल्नेछ। तिमीले चिन्ता नगर, तिमी धेरै दुखी नहौ, धेरै चिन्ता भयो भने पनि आफूलाई हानि गर्छ। तिमी अत्यन्त शान्त भएर चाहिँ तिमीले यो व्रत गर्ने प्रयास गर। त्यसपछि हेममालीले ऋषिका आज्ञाअनुसार योगिनी एकादशीको विधिपूर्वक व्रत बसे। एकदमै विधि र नियमलाई पनि उनले पालना गरे र व्रतको प्रभावले हेममालीको कोढ रोग समाप्त भयो। उनी तन्दुरुस्त भए। पहिले उनको जस्तो दिव्य शरीर थियो त्यस्तै फेरि दिव्य शरीर उनले धारण गरे र स्वर्गलोक फिर्ता गए। भगवान श्रीकृष्णजी अगाडि गएर भन्नुहुन्छ, हे युधिष्ठिर, यस कथालाई पढ्नाले मात्र पनि या यस कथालाई चाहिँ जसले सुन्दछन् उनीहरूले पनि सम्पूर्ण पापहरूलाई नाश गर्दछन्, सम्पूर्ण दुःखहरूबाट उनीहरूले पार पाउँदछन् र उनीहरूलाई पनि शान्ति मिल्नेछ। र विधिपूर्वक यस व्रतको पालना गर्नेको त कुरै छैन, उनीहरू त झन् सम्पूर्ण पापहरूबाट मुक्त अवश्य पनि हुन्छन् र मेरो धाम प्राप्त गर्नेछन् भनेर यसरी भगवानले उनी युधिष्ठिरजीलाई सुनाउनु भएको यस आषाढ महिनाको कृष्ण पक्षको योगिनी एकादशीको व्रतकथा माहात्म्य मैले पनि हजुरहरूका समक्षमा यथामति विस्तार गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, मन परे लाइक गर्न सक्नुहुनेछ र सेयर पनि गर्न सक्नुहुनेछ भन्दै म हजुरहरू समक्षबाट टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।